बिहानीको शक्तिशाली प्रार्थना, परमेश्वरको निगाह, अनुग्रह र सुरक्षाको लागि। प्रिय परमेश्वर पिता, म तपाईँको भलाइ र करुणाको लागि धन्यवाद दिन्छु। मेरो लागि तपाईँले लड्नुहुने देखिने र नदेखिने सबै युद्धहरूको लागि धन्यवाद दिन्छु। पिता, म ईश्वरीय सुरक्षा माग्दछु। प्रभु, तपाईँले मेरा सङ्घर्षहरू जान्नुहुन्छ। म केसँग लडिरहेको छु, म के सामना गरिरहेको छु, सबै तपाईँलाई थाहा छ। म प्रार्थना गर्छु, मेरो आत्मिक आँखा खोलिदिनुहोस् ताकि तपाईँको वचनद्वारा मलाई दिनुभएको अधिकार म चिन्न सकौँ। प्रभु, तपाईँको नाममा रहेको त्यो अधिकार सम्झन सकौँ। तपाईँका मार्गहरू मलाई प्रकट गर्नुहोस्। म तपाईँको उपस्थितिसँग परिचित हुन सकौँ। पवित्र आत्माले सधैँ मलाई सम्झाइरहनुहोस् कि म परमेश्वरको सन्तान हुँ जो विश्वास गर्छ र येशू ख्रीष्टद्वारा उद्धार पाएको छ। पवित्र आत्माले सधैँ मलाई परमेश्वरको राज्यमा मेरो पहिचान तपाईँले सम्झाइरहनुहोस् र तपाईँको वचनमा रहेका प्रतिज्ञाहरू मलाई सम्झाइरहनुहोस्। त्यस्ता प्रतिज्ञाहरू जसले भन्छन् कि म तल होइन, म माथि छु। त्यस्ता प्रतिज्ञाहरू जसले भन्छन् कि म बिहान आशिषित छु र साँझ पनि आशिषित छु। त्यस्ता प्रतिज्ञाहरू जसले भन्छन् कि म शिर हुँ, पुच्छर होइन। यसैले प्रभु, मलाई मेरो पहिचान चिनेको परमेश्वरको सन्तान चाहिँ हिँड्न र बाँच्न सहायता गर्नुहोस्। मेरा सबै मार्गहरू तपाईँलाई मन पर्ने बनुन्, मेरा विश्वास तपाईँलाई मनपर्ने बनोस्। हे प्रभु, तपाईँको वचनले भन्दछ, जो सर्वशक्तिमानको गुप्त स्थानमा वास गर्दछ ऊ सर्वशक्तिमानको छायामुनि बस्दछ। म प्रभुको विषयमा भन्छु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ। उहाँमाथि नै म भरोसा गर्नेछु। आज म घोषणा गर्दछु, प्रभु, म तपाईँमाथि भरोसा गर्छु। मेरो जीवनको हरेक क्षेत्रमा विजयको लागि म तपाईँमाथि भरोसा गर्छु। म मेरो जीवनमा छुटकारा स्वतन्त्रताको लागि तपाईँमाथि भरोसा गर्छु। हे परमेश्वर पिता, सबै कुरा निराशाजनक देखिँदा पनि मलाई पार लगाइदिनुहुन्छ भनी म तपाईँमाथि भरोसा गर्छु। शैतानले उसको हात माथि पारेको जस्तो देखिए तापनि म सधैँ तपाईँमाथि भरोसा गर्नेछु, किनकि तपाईँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ। यदि यहोवा नै हाम्रो परमेश्वर, हाम्रो शरण स्थान र हाम्रो किल्ला हुनुहुन्छ भने मलाई पूर्ण विश्वास छ कि मैले चाहेको आवश्यक सबै कुरा तपाईँमै पाउन सक्छु, किनकि तपाईँ कमजोर परमेश्वर हुनुहुन्न। तपाईँ न अस्थिर हुनुहुन्छ न झुटा। तपाईँ मानिस जस्तै हुनुहुन्न। त्यसैले तपाईँमाथि भरोसा राख्दा म निराशा हुने कुनै खतरा छैन। प्रभु, मेरो जीवनमा हुनुभएकोमा धन्यवाद। तपाईँ सर्वशक्तिमान प्रभु परमेश्वर हुनुहुन्छ। महान म हुँ जो म हुँ भन्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ मेरो जीवनको प्रमुख कुने ढुङ्गा हुनुहुन्छ र म तपाईँमाथि भरोसा गर्ने निर्णय गर्दछु। तपाईँ जीवनका आँधीहरूबाट, जीवनका कठिनाइहरूबाट मलाई आश्रय दिनुहुन्छ। पिता, म विजय, सफलता र छुटकाराको आवश्यकता भएका सबै सुन्नेहरूमाथि येशू ख्रीष्टको रगतको घोषणा गर्दछु। प्रभु, तिनीहरूको लागि बाटो खोलिदिनुहोस्। समझदारीमा एक भएका हरेकको लागि बाटो बनाइदिनुहोस्। पिता, म घोषणा गर्दछु, नरकका ढोकाहरू हामीमाथि विजय पाउने छैनन्। हामीलाई बलियो र अडिग विश्वासमा उभिन तपाईँले शक्ति दिनुहोस्। पवित्र आत्मा, हामीलाई दृष्टिले होइन विश्वासद्वारा हिँड्न सहायता गर्नुहोस्। हामी तपाईँलाई हेर्छौँ हे परमेश्वर, पहाडहरू सार्ने शक्तिशाली परमेश्वर, हरेक बाधा तोड्ने परमेश्वर। तपाईँ हाम्रो जीवनका यरीहोका पर्खालहरू भत्काउनुहुन्छ। हाम्रो वरिपरि जे भइरहेको भए पनि, यस संसारमा जे हुँदै भए पनि सबै कुरा मिलेर हाम्रो भलाइका लागि काम गर्नेछ, किनकि हामी तपाईँमाथि भरोसा गर्छौँ। यस समयमा हे राजा येशू, हामी शान्ति र मार्गदर्शन माग्दछौँ।
सबै कुरा नबुझे पनि, अनिश्चित परिस्थितिहरू सामना गर्दा पनि प्रभु, जहाँ बाटो देखिँदैन त्यहाँ पनि बाटो बनाइदिनुहोस्। पिता, म तपाईँको सहायता पुकार्छु। म यो एक्लै गर्न सक्दिनँ, म युद्ध एक्लै लड्न सक्दिनँ र प्रभु, म सुन्ने प्रत्येक व्यक्तिको लागि पनि प्रार्थना गर्दछु। उनीहरू जुनसुकै सङ्घर्षहरूसँग जुधिरहेका भए पनि आत्मामा, मनमा, शरीरमा वा जीवनका जुनसुकै क्षेत्रमा विरोधको सामना गरिरहेका भए पनि म सबै नामभन्दा माथिको नाम पुकार्छु र म तपाईँलाई पुकारा गर्छु। हे राजा येशू, हामीलाई स्वतन्त्र गरिदिनुहोस्, किनकि जसलाई पुत्रले स्वतन्त्र बनाउनुहुन्छ ऊ साँच्चै स्वतन्त्र हुन्छ। तपाईँको वचन मत्ती 11:28 भन्दछ, हे थकित र भारी बोझले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। हामी तपाईँको मुहार खोज्छौँ, हामी तपाईँको सिंहासन अगाडि नतमस्तक हुन्छौँ। तपाईँको सहायता माग्दै अलौकिक छुटकारा हामीलाई दिनुहोस् भनेर हामी पुकारा गर्छौँ। पवित्र आत्मा यस समयमा हाम्रो सन्तावना बनिदिनुहोस्। तपाईँको वचनले मलाई प्रतिज्ञा दिन्छ, मेरो विरुद्ध बनाएका कुनै पनि हतियार सफल हुने छैन र म घोषणा गर्दछु, मेरो परिवारको विरुद्ध बनाइएको कुनै हतियार सफल हुने छैन। मेरो मानसिक स्वास्थ्यको विरुद्ध बनाएको कुनै हतियार सफल हुने छैन। मेरो आर्थिक अवस्थाको विरुद्ध बनाइएको कुनै हतियार सफल हुने छैन। येशूको नाममा प्रभु, शत्रु निल्न खोज्दै यताउता घुमे पनि म येशू ख्रीष्टको रगतको शक्तिमा खडा हुँदछु। म येशू ख्रीष्टको नामको शक्तिमा म खडा हुँदछु। परमेश्वर पिता, म मेरो हृदयको सिंहासन तपाईँलाई दिन्छु। म तपाईँको पवित्र नामको प्रशंसा गर्दछु। तपाईँ सबैभन्दा माथि हुनुहुन्छ। सबै प्रधानताहरू, सबै अन्धकारका शासकहरूभन्दा माथि तपाईँको विरुद्ध उभिन सक्ने कोही छैन। त्यसैले म तपाईँको नाम पुकार्छु। अहिले मेरो आँखाले नदेखे पनि म विश्वास गर्दछु, तपाईँ मेरो पक्षमा काम गर्दै हुनुहुन्छ, मेरो भलाइका लागि काम गर्दै हुनुहुन्छ। प्रभु येशू, यस समयमा मलाई बुद्धि र विवेक दिनुहोस्। मलाई दृष्टिले होइन, विश्वासद्वारा हिँड्न सहायता गर्नुहोस्। तपाईँको वचन प्रस्थान 14:14 भन्दछ, प्रभुले तिम्रो लागि लड्नुहुनेछ, तिमी शान्त रह। प्रभु, मेरो युद्ध तपाईँले लडिदिनुहोस्। शत्रुका चालहरूमा नपर्न मलाई जोगाइदिनुहोस्। मेरो पाइलाका लागि दीप बनिदिनुहोस्, ताकि म अधर्म दुष्टताले भरिएका बाटोबाट म बच्न सकूँ। मेरो आत्मिक आँखा खोलिदिनुहोस्, ताकि शत्रुका योजनाहरू चिन्न सकूँ। मैले मेरो सबै परिस्थितिहरूमाथि येशूको रगत घोषणा गर्दछु। त्यो रगत जसले सबै दुष्टतालाई पराजित गर्छ, त्यो रगत जो मेरो विजयको स्रोत हो। हे प्रभु येशू, म भित्र तपाईँलाई खोज्ने इच्छा जन्माइदिनुहोस्। म तपाईँको नजिक आउनेछु र तपाईँ पनि म नजिक आउनुहोस् भनी म बिन्ती गर्दछु। मेरो आत्मालाई जागृत पारिदिनुहोस्, ताकि म शत्रुको छलमा नपर्न सकूँ। येशू ख्रीष्टको ज्योति मेरो जीवनमा चम्कियोस्, सबै अन्धकार नष्ट होस्। तपाईँको वचन हिब्रू 12 भन्छ, तपाईँको वचन हिब्रू 12 भन्दछ, तपाईँ भस्म पार्ने आगो हुनुहुन्छ। यसैले प्रभु, मेरो जीवनमाथिको भ्रमको बादल हटाइदिनुहोस्। डरको आत्मालाई तपाईँले हटाइदिनुहोस्। म निराशाको आत्माको विरुद्ध उभिन्छु। म मेरो जीवनमाथि शान्ति घोषणा गर्दछु। तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भनी धन्यवाद। तपाईँ मलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। पिता, मेरो प्रार्थना सुन्नुभएकोमा धन्यवाद र सहमतिमा सुन्ने प्रत्येकजनाको जीवन पनि तपाईँले आशिषित बनाउनुहोस्। प्रभु येशू, उनीहरूलाई सबै समझभन्दा माथिको शान्तिले भरिदिनुहोस्, किनकि हामी तपाईँलाई हेर्छौँ प्रभु। हाम्रो जीवनको हरेक पक्षमा तपाईँको करुणा र असीम अनुग्रहको लागि धन्यवाद। हामी तपाईँमाथि भरोसा गर्नेछौँ, किनकि तपाईँ सार्वभौम परमेश्वर हुनुहुन्छ, जो हाम्रो जीवनमाथि अधिकार राख्नुहुन्छ। तपाईँमाथि भरोसा गर्नेहरूलाई उद्धार गर्न विश्वासयोग्य हुनुहुन्छ। हे राजा येशू ख्रीष्टको नाम चाहिँ धन्य होस्। विजयको लागि धन्यवाद, छुटकाराको लागि धन्यवाद। परमेश्वर पिता, तपाईँले बाटो बनाइदिनु भएको लागि धन्यवाद। येशू ख्रीष्टको शक्तिशाली नाममा हामी प्रार्थना गर्दछौँ, आमेन।